नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको कदमको बचाउ गरेका छन्। पोखरामा आयोजित नेपाल साहित्य महोत्सवको 17 प्रदेशबाट देखिने देशमा उनले नेपाली राजनीतिमा यसअघि पनि बहुमतको सरकारले संसद विघटन गरेका र त्यसो गर्नु असंवैधानिक नभएको दावी गरे। उनले प्रधानमन्त्रीको निर्णय ठिक भन्ने कुरा स्थापित 2051 सालमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संसद विघटन र मध्यावधि चुनाव घोषणा गरेको उदाहरण दिए भने बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गरेर चुनावमा जाने अधिकार हुन्छ, यो नै सत्य हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन र मध्यावधि चुनाव घोषणा गर्नु अदालतको भट्किन अनुसार रहेको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। बहुमतको सरकार हुँदा पहिले पनि यस्ता किसिमका अभ्यास भएको उनको भनाइ छ। 2051 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार हुँदाहुँदै प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेर मध्यावधि चुनाव घोषणा गरेको परिस्थिति अहिले नेकपा सरकारले भोग्नु परेको उनले बताए। हामीलाई थाहा छ, नेपाली काङ्ग्रेसमा नेता कृष्ण प्रसाद भट्टराई र गणेश मानसिंहले गिरिजा प्रसाद कोइरालाले एकलौटी गर्यो, हामीलाई मान गरेन भनेर विरोध गरे। गिरिजाको पुतला जलाइयो, जुत्ताको माला लगाइयो, त्यसपछि उनी जनतामा गएका थिए। अहिले पनि त्यही भएको हो। नेपाल राष्ट्र ब्याङ्कले बहुराष्ट्रिय कम्पनी कोकोकोलाको नेपालका लागि बोटलिङ तथा व्यापारिक कम्पनी बोटलर्स नेपाललाई लाभांश लैजान रोक लगाएको छ। कुनै पनि कम्पनीले नेपालमा लगानी भित्र्याएपछि त्यसको लेखाङ्कन राष्ट्र ब्याङ्कमा गराउनु पर्ने कानुनी व्यवस्था छ। लगानी सम्बन्धी लेखाङ्कन गराउने विदेशी कम्पनीले मात्रै आफूले कमाएको लाभांश आफ्नो देशमा लैजान पाउँछन्। तर बोटलर्स नेपालले भने राष्ट्र ब्याङ्कमा लेखाङ्कन नगराएका कारण उसले कमाएको लाभांश लैजान राष्ट्र ब्याङ्कले रोक लगाएको हो। बोटलर्सले लगानीको लेखाङ्कन नै गराएको छैन, त्यसैले लाभांशको स्वीकृति नदिएको हो। राष्ट्र ब्याङ्कका स्रोतले लोकपथलाई बतायो, लेखाङ्कन नगराएको कारण नै कतै न कतै चलखेल भइरहेको छ भन्ने लागेपछि राष्ट्र ब्याङ्कले लाभांश लैजान रोकेको स्रोतको दावी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 परीक्षण गर्ने व्यक्तिहरूको सही ठेगाना सङ्कलन गर्ने अस्पताल तथा प्रयोगशालाहरूलाई निर्देशन दिएको छ। सम्बन्धित निकायले आफ्नै तरिकाले परीक्षण गर्ने व्यक्तिहरूको ठेगाना उल्लेख गरेको पाइएको छ। संक्रमित व्यक्तिको ठेगाना सही नहुँदा पहिचान र संक्रमण पुष्टि भएकोमा सम्पर्कमा आएकाहरूको खोजी अनुसन्धान तथा जाँच पडताल स्थान विशेष पहिचान गर्न कठिनाई भएको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइले जनाएको छ। कोरोना पुष्टि भएका व्यक्तिहरू हाल बसोबास गर्ने ठेगानालाई आधार मानेर रेकर्ड राख्न मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आफ्नो समूहका नेता तथा कार्यकर्तालाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली बबरमहल स्थित कार्की ब्याङ्केट पुगेका छन्। नेकपाका ओली पक्षले आयोजना गरेको काठमाडौँ उपत्यकामा उपलब्ध सुदूरपश्चिम प्रदेश स्तरीय बृहत कार्यकर्ता भेलामा सम्बोधन गर्न उनी त्यहाँ पुगेका हुन्। सामान्यतया उनी प्रधानमन्त्री निवास बालुवाटारभन्दा बाहिर आयोजित कार्यक्रममा खासै जाँदैनन्। पार्टी एकीकृत रहँदा उनी पार्टी कार्यालय धुम्बाराहीमा आयोजित बैठकमा पनि सहभागी हुने गरेका थिएनन्। पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि नेकपा अनौपचारिक रूपमा विभाजित भएको छ। त्यसयता कार्की ब्याङ्केटमा प्रचण्ड र माधव नेपाल पक्षले केन्द्रीय कमिटी बैठक आयोजना गरेको थियो। सोही ठाउँमा ओली पक्ष भेला राखेको हो। उद्योग मन्त्री लेखराज भट्टले पुष्पकमल दाहाल प्रचण्डले जहिले पनि मुलुकमा महाविपत्ति ल्याउँदै आएको आरोप लगाएका छन्। केपी ओली समूहले बबरमहलमा आयोजना गरेको सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता भेलामा मन्त्री भट्टले यस्तो बताएका हुन्। उनले भने, उहाँले जहिले महाविपत्ति ल्याउनुहुन्छ उहाँमा वैचारिक विचलन आएको छ। पार्टी केका लागि जुट्यो फुट्यो। उनले प्रचण्डले केटाकेटीपन देखाएको समेत आरोप लगाए। स्वास्थ्यमा समस्या देखिएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल अस्पताल भर्ना भएकी छन्। सीता दाहाललाई अस्पताल भर्ना गरिएको छोरी गङ्गा दाहालले जानकारी दिइन्। अध्यक्ष पुष्पकमल दाहाल पत्नी सीता दाहालको स्वास्थ्य अवस्था बिग्रिएपछि स्थायी कमिटी बैठक स्थगित भएको छ।
उनलाई आकस्मिक रूपमा मेडिसिटी अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। अध्यक्ष उपस्थिति नहुने भएपछि स्थायी कमिटिको बैठक स्थगित भएको हो। प्रचण्ड पत्नी अस्पताल भर्ना भएसँगै आन्दोलनका थप कार्यक्रम घोषणा पनि स्थगित भएको छ। एसियाली विकास ब्याङ्क र अर्थ मन्त्रालयबीच बहुत ग्रिड आधुनिकीकरण आयोजनाका लागि सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौता भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र एसियाली विकास ब्याङ्क नेपालका कार्यालय प्रतिनिधि रुदी लुइस हेड्रिक्स भान्देलले सहायता सम्बन्धी हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार एसियाली विकास ब्याङ्कले 156 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउनेछ। एडिबीबाट प्राप्त ऋण सहायतामा नेपाल सरकार र नेपाल बहुत प्राधिकरणले थप लगानी गरी 195 मिलियन अमेरिकी डलरले परियोजना कार्यान्वयनमा ल्याउने अर्थ मन्त्रालयका सहसचिव नेपालले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरभित्रका 32वटै वाडा कार्यालय आफ्नै कार्यालयमा बन्ने बताएका छन्। वाडा 31 को कार्यालय शिलान्यास गर्ने क्रममा उनले आज यस्तो बताएका हुन्। उनका अनुसार वाडा कार्यालय निर्माण गर्ने बजेट अपुग नरहेको बताए। मूर्त अमूर्त सम्पदाको बचावट, निर्माण पुनर्निर्माणका लागि हाम्रो कार्यालय राम्रो असर छ। उनले भने, चुनावी प्रतिबद्धता अनुसार काठमाडौँ महानगरले आफ्नो केन्द्रीय भवन भने बनाउन सकेको छैन। मुद्दा हालेर रोकेपछि यो सम्भव नभएको हो। जग्गा नभएका वाडामा खरिद गरेर भए पनि कार्यालय भवन निर्माणको काम अघि बढाएको मेयर शाक्यले बताएका छन्। ठूला भौतिक संरचना निर्माणको ठेका सर्वत्र हात पार्ने, काम अड्काउने र सम्पन्न काममा पनि गुणस्तर कायम नगर्ने पप्पु कन्स्ट्रक्सनका मालिकलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही साता कारवाही प्रक्रिया अघि बढाउने भएको छ। टेकु स्थित पुल बनाउने ठेक्का लिएको कन्स्ट्रक्सनको बदमासी विरुद्ध मुद्दा विशेष अदालत लाने तयारी भएको बताइन्छ। कन्स्ट्रक्सनका मालिक हरिनारायण प्रसाद शाह रौनियार र उनका छोरा सुमित हुन्। हरिनारायण सङ्घीय समाजवादी फोरम हाल जनता समाजवादीमा सांसद छन्। केही दिनभित्र पप्पु र उसको सहायक कम्पनीका कार्यकर्ताहरू अख्तियारको फन्दामा पर्ने निश्चित रहेको स्रोतको दावी छ। टेकु र कालीमाटी बीचको विष्णुमती नदीमाथि बनाइएको पुल निर्माणकै क्रममा लच्किएपछि अख्तियारले कारवाही प्रक्रिया अघि बढाएको हो। 22 करोड रुपैयाँ लगतको उक्त पुल निर्माण सम्पन्न नहुँदै खराब हालतमा देखिएपछि प्रयोगमा ल्याइएको छैन। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव पक्षले सांसद विकर्षण विरुद्ध दोस्रो चरणको आन्दोलन तय गर्न नेपाली काङ्ग्रेसलाई कुर्ने भएको छ। बुधबार पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले पहिलो चरणको आन्दोलन सफल भएको निष्कर्ष निकालेको छ। अर्को चरणको आन्दोलन घोषणाका लागि भने नेकपाले अन्य दलहरूसँग परामर्श गर्ने जनाएको छ। बैठकमा सहभागी एक नेताका अनुसार दोस्रो चरणको आन्दोलन भने एक्लै भन्दा संयुक्त रूपमा गर्नुपर्ने धारणा बलियो गरी बैठकमा उठेको छ। बैठकले दोस्रो चरणको आन्दोलनका लागि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपासँग छलफल गर्ने समझदारी बनेको ती नेताले बताएका छन्। नेपाल टेलिकमले शुक्रबारदेखि आइपीटिभी सञ्चालनमा ल्याउने भएको छ। 2 वर्षदेखि तयारी गरेको टेलिकमले पुस 17 गतेदेखि एनटीटिभी ब्रान्डमा fibre to the home FTTH मार्फत आइपीटिभी सेवा सञ्चालनमा ल्याउन लागेको हो। हाल टेलिकमले FTTH सेवाबाट भोइस सेवा र डाटा सेवा उपलब्ध गराइरहेकोमा अब आइपीटिभी सेवा थप गर्न लागेको हो। कम्पनीको एनटीटिभी सेवाका लागि FTTH नेटवर्कको पहुँच भने अपरिहार्य हुनेछ। तत्कालका लागि उक्त सेवा काठमाडौँ उपत्यकाभित्र सुन्धरा, बबरमहल, ठिमी, बलम्बु, भक्तपुर, चाबहेल छाउनी र गोङ्बुमा उपलब्ध हुनेछ। नेपाल साहित्य महोत्सवको 9 संस्करण अन्तर्गत दोस्रो दिन जलवायु परिवर्तन र भविष्य शीर्षकमा छलफलसँगै सुरु भयो। कार्यक्रममा जलवायु परिवर्तन, नेपालमा ती परिवर्तनले पारेको असर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यस विषयसँग जोडिएका समस्या समाधानका लागि भइरहेका पहल, नीतिगत एवं संरचनागत प्रयासबारे कुराकानी भएको थियो। वक्ताहरू वायुमण्डलीय विज्ञानका अध्येता अर्निक पाण्डे, गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण सचिव डाक्टर मधेश्वर ढकाल र वातावरण संरक्षण अभियन्ता सेलसेला आचार्य थिए।
जलवायु परिवर्तन र वातावरणको भविष्यसँग जोडिएको विषयमा पनि वक्ताहरूले आफ्नो अध्ययन अनुसन्धानसहित धारणा व्यक्त गरे। उनीहरूसँगको छलफल सहजीकरण गरेका थिए रमेश भूषालले। पछिल्लो 24 घण्टामा 600 संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,51,912 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 7 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1847 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। चर्चित अमेरिकी कार कम्पनी टेस्ला भारतीय बजारमा प्रवेश गर्ने भएको छ। कम्पनीले भारतीय बजारमा यो गाडीको सुरुवात राम्रो गर्ने तयारी थालेको भारतीय सञ्चार माध्यम नव भारत टाइम्सले जनाएको छ। टेस्लाले केही महिनामा टेस्ला मोडल 3 को बुकिङ समेत सुरु गर्ने तयारी थालेको छ। यो भारत भित्रिएमा इलेक्ट्रिक मोबिलिटी बढ्नुका साथै इलेक्ट्रिक कारको राम्रो अप्सन समेत पाइने कम्पनीको भनाइ छ। इलेक्ट्रिक कार सेगमेन्टमा टेस्ला संसारको चर्चित कम्पनी मध्येमा पर्छ। यो उत्कृष्ट डिजाइन र एडभान्स फिचर्सको लागि चर्चित छ। भारतमा टेस्लाले आफैले डिलरसिप सुरु गर्ने र टेल्स नेटवर्क बनाउने बताइएको छ। त्यस्तै कम्पनीले ग्राहकको सुविधाको लागि सर्भिस स्टेसन समेत निर्माण गर्नेछ। अब खेल खबर। दाङमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले पहिलो जित दर्ता गरेको छ। जित दर्ता गर्ने क्रममा गण्डकी प्रदेशलाई 65 रनले पराजित गरेको छ। बुधबारको खेलमा बागमतीले दिएको 154 रनको लक्ष्य पछ्याउने क्रममा गण्डकीले 20 ओभर ब्याटिङ गर्दै 5 विकेट गुमाएर 88 रन मात्र बनाउन सक्यो। गण्डकीका लागि सृष्टि पौडेल र कप्तान शिला रेग्मी छेत्रीले तेस्रो विकेटका लागि 60 रनको साझेदारी गरे पनि त्यो जितका लागि पर्याप्त बन्न सकेन। 16 ओभर 5 बलमा निशा तामाङको बलमा बिन्दा कचुवालले हातबाट क्याच आउट भएकी सृष्टिले 44 बलमा 2 चौकाको मद्दतमा सर्वाधिक 30 रनको योगदान दिइन्। 17 ओभर 2 बलमा आरती बिजारीको बलमा विकेट किपर कञ्चन श्रेष्ठबाट सट्याम्प आउट भएकी शिलाले 50 बलमा 1 चौकाको मद्दतमा 26 रन बनाइन्। एलिसा लामिछानेले 6 रनमा आविजित रहिन्। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।